नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ। तथापि जनताको घरदैलोमा वास्तवमा पार्टी एकता र दिगो सरकार, स्थायी सरकार र समृद्धिको नारा लिएर पुगेको वाम गठबन्धन बीचमा खटपट आएको हो कि भन्ने कुरालाई हिजो शीर्ष नेताहरूको भेटले वास्तवमा त्यसलाई चिरेको छ। तथापि अझै पनि व्यापक रूपमा शङ्का, उपशङ्का र वास्तवमा धेरै खालका आशा गर्नेहरूको माथि केही भए हदसम्म भए पनि अझै पनि शङ्का देखिन्छ। तथापि दुई पार्टी मिल्दैनन् कि, स्थायी सरकार बन्दैन कि भन्ने जुन खालको शङ्का छ त्यो वास्तवमा जनताको अपेक्षामाथि दुई दलले कुठाराघात गर्न खोजेको हो कि होइन? यी र यस्तै विषयमा छलफल गर्नका निम्ति मैले आज नेकपा एमालेका एकजना प्रखर वक्ता, भर्खर मात्रै निर्वाचनबाट प्रदेशसभामा निर्वाचित हुनुभएका नेता, नेकपा एमालेका नेता प्रकाश ज्वालालाई स्टुडियोमा लिएका छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद रमिजी,
यहाँलाई सबभन्दा पहिला त निर्वाचनमा विजयी हुनुभएको छ, बधाई छ।
धेरै धेरै धन्यवाद यहाँहरू सबै शुभचिन्तकहरू, जसको शुभकामनाले, जसको सहयोगले यति बेला पनि भारी मतले जित्न सकियो, जनताको अत्यन्त न्यानो सहयोग पाउन सकियो, त्यसका निम्ति धन्यवाद।
त्यही त, तपाईँहरू अहिले जुन ढङ्गले एउटा नारा दिनुभएको थियो त्यसले त तपाईँहरू जतिको नेता, तपाईँहरू जतिको एउटा सङ्गठन भएको ठाउँ नजित्ने त कुरै थिएन होइन। तर अहिले पछिल्लो समय नि धेरै ठाउँमा तपाईँहरू जित्नुभयो। करिब करिब दुईवटा दलको हेर्ने हो भने 10-11 सिटभन्दा बाहेक दुई तिहाई छ। त्यो स्थिति हेर्दाखेरि त अहिले फेरि कता कता नेताहरूको भेटै नहुने होइन, हिजो मात्रै भर्खर भेट भयो भन्दाखेरि त जनताले धेरै खालका प्रश्नहरू उठाए, शङ्काहरू व्यक्त गरे र वाम गठबन्धन फेरि टुट्ने हो कि फुट्ने हो कि भन्ने जुन खालको शङ्का त उब्जायो नि, त्यसलाई त फेरि कसरी चिर्ने होला है?
तपाईँले भने जस्तै हामी एक्लैले पनि चुनाव जितेको, अब अहिले हामी एकताबद्ध भएर दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेर जाँदाखेरि चुनाव जित्ने कुरामा समस्या थिएन। वास्तवमा हामीले निर्वाचन जित्यौँ, तर अलिकति अझै पूर्ण जित हासिल हुन सकेन। जनताको जन्म चाहिँ वामपन्थी गठबन्धनलाई, यो वामपन्थी समीकरणलाई, वाम एकतालाई अत्यन्त ठुलो समर्थन, हार्दिक समर्थन, त्यो समर्थन दुई तिहाईकै निम्ति थियो। तर हाम्रो कमजोरीले, जनताको कमजोरीले दुई तिहाई नपुगेको होइन, हाम्रो आफ्नो कमजोरीले हामीले एकदम चाहिँ रियलाइज गर्नै पर्छ कि मतदातालाई, जनतालाई जुन ढङ्गले मतदाता शिक्षा दिनु पर्थ्यो, एजुकेट गर्नु पर्थ्यो, सिकाउनु पर्थ्यो, चुनाव चिन्ह सिकाउनु पर्थ्यो अथवा चुनावमा चाहिँ भोट हाल्ने तरिका सिकाउनु पर्थ्यो, त्यो ठुलो कमजोरी गऱ्यौँ।
चुनाव चिन्हकै कुरा गर्नु है,
हामीले मिल्यौँ, एकताबद्ध भयौँ, दुईवटा पार्टी मिलेर आयौँ भन्ने म्यासेज दियौँ। अनि मान्छेलाई के भयो त भने ए दुईवटा पार्टी मिलेर आयो त दुईवटा पार्टीलाई भोट दिनु पऱ्यो भन्ने ढङ्गले चाहिँ समानुपातिकमा चाहिँ सूर्य र चाहिँ हँसिया हतौडामा छाप लागेको छ। अनि त्यसपछि चाहिँ प्रत्यक्षमा चाहिँ सूर्य र हँसिया र तारामा छाप लागेको छ। मेरो आफ्नै निर्वाचन क्षेत्रमा करिब करिब 3000 जति भोट सूर्य र हँसिया तारामा, हँसिया हतौडो भनेर हानेको भोट हो कि, अनि दुईवटा पार्टी मिलेका छन्, दुईवटालाई भोट दिउँ। यस्तो खालको एउटा टेक्निकल कारणले हामीले धेरै ठुलो लस गऱ्यौँ र दुई तिहाई पुर्याउन सकेनौँ। यसबाट अब हामीले शिक्षा लिनुभन्दा अर्को विकल्प छैन र फेरि पनि दुई तिहाईको नजिकमा जनताले पुर्याउने कुरा यो भारी विजयको कुरा हो। यसबाट तपाईँले भनेको कुरा म चाहिँ राम्रोसँग चाहिँ म चाहिँ महसुस गर्छु कि यसबाट हामी वामपन्थी खास गरी दुईवटा पार्टीमा दम्ब आउन पनि हुँदैन, घमण्ड बढ्न पनि हुँदैन र यो जनमतलाई चाहिँ कहीँ कतै चाहिँ असर पार्ने गरी, लत्याउने गरी जान पनि हुँदैन। किनभने हामी पार्टी एकताबद्ध भएर जान्छौँ भनेर चुनाव अगाडि जो पार्टी एकताको घोषणा गरियो, चुनावको बेलामा चाहिँ हामीले जनताको बिचमा के अपिल गऱ्यौँ त भन्दाखेरि हामी अहिले चुनावी एकता गरेर आएका छौँ, चुनावको लगत्तै हामी चाहिँ पार्टी एकता गरेर आउँछौँ।
तालमेल गरेका छौँ,
यो त वामपन्थी सिङ्गो वाम आन्दोलनलाई एकताबद्ध गर्ने हो। तपाईँहरूको चाहना अनुसार यो धेरै वर्षको चाहिँ जनताको चाहना अनुसार, वर्षौँ वर्षको चाहना अनुसार हामी त एकताबद्ध। अब तपाईँहरूको बिचमा आउँदा एउटै पार्टी लिएर आउँछौँ, एउटै झन्डा लिएर आउँछौँ, एउटै चुनाव चिन्ह लिएर आउँछौँ, एउटै नेपाल कम्युनिस्ट पार्टी लिएर आउँछौँ भनेका छौँ। त्यसकारण अब हामी एकता नगरेर एउटै पार्टी नबनाएर जनताको बिचमा जानै पाउँदैनौँ। त्यसैले अबको आवश्यकता भनेको पार्टी एकता हो। रणनीतिक रूपमा, दीर्घकालीन रूपमा भविष्यसम्मको लागि चाहिँ वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्दै पार्टी एकीकरणको कुरा तत्कालको निम्ति अझ म त के भन्छु भने सरकार निर्माणभन्दा पहिले पार्टी एकता गर्ने, दुई पार्टीको संयुक्त सरकार बनाउने होइन कि एउटै पार्टीको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको अथवा चाहिँ टेक्निकल्ली दुईवटा पार्टी होला, त्यो पनि मर्ज गर्न सकिन्छ कानुनअनुसार, नेपाल कम्युनिस्ट पार्टीको एउटै सरकार, एउटै पार्टीको सरकार बनाएर जनताको बिचमा जान सकियो भने असाध्यै राम्रो हुन्छ। त्यसकारण चाहिँ अहिले नै पार्टी एकताको टुङ्गो लगाउने तत्काल, अरू टेक्निकल कामहरू बरु बिस्तारै गर्दै जाने र एउटै पार्टीको सरकार बनाएर जनताको बिचमा जाने कुरा नै अहिलेको प्रमुख कुरा हो। यसमा कहीँ कसैले डिरेल गर्न हुँदैन, पाइँदैन, जनताले त्यो खबरदारी गरिरहेका छन्।
त्यही त तपाईँहरूले भन्नुभएकै ठ्याक्कै निर्वाचन अगाडि नै भन्नुभएको थियो, निर्वाचन लगतै हामी पार्टी एकता गर्छौँ र हाम्रो सरकार बनाउँछौँ, दिगो शान्ति दिन्छौँ, समृद्धि दिन्छौँ, विकास दिन्छौँ त भन्नुभएकै थियो। तपाईँहरूको एजेन्डा पनि छ, तपाईँहरूको नारा पनि त्यही थियो। तथापि हेर्नुहोस् त, दुईटा नेता भेट्नलाई पनि यत्रो हप्ता हप्ता कुर्नुपर्ने अवस्था आयो क्या। यसले त जनतामा त शङ्का संशय त पैदा गर्यो नि। यसलाई चाहिँ कसरी भन्ने भन्नुहोस् त, तपाईँहरूले भन्नुभएको र गर्नुभएको कुरा त मिलेन,
हो, यो हुनु हुँदैन थियो। अब पार्टी एकता कठिन काम हो। अब सरकार बनाउने कुरा पनि त्यति सजिलो छैन। सरकार निर्माणको कुरा त हाम्रो कारणले होइन, कङ्ग्रेसको निर्वाचन आयोगको कारणले अल्झिरहेको छ। त्यो पनि हामी दुईवटा पार्टीको बिचमा समझदारी गरेर, होइन कुरो बाजिने भन्दा समझदारी गरेर त्यसलाई ट्र्याकमा ल्याउने कुरा पनि हाम्रै जिम्मा हो।
कुरो बाध्य छ,
त्यसैले चाहिँ यो प्रमुख नेताहरूकै बिचमा चाहिँ यति लामो, यति प्राइम टाइममा, यति एकदम महत्त्वपूर्ण टाइममा यति ठुलो ग्याप हुनु राम्रो होइन, म प्रश्न भन्छु। अब हामीले चाहिँ एमालेकै नेताहरू वा माओवादीकै नेताहरूले पनि दोस्रो तहका या तेस्रो तहका भनिन्छ नि, विभिन्न ऱ्याङ्कका विभिन्न जिम्मेवारीका नेताहरूको चाहिँ प्रेसर पनि रह्यो यो बिचमा, आम जनताको प्रेसर पनि रह्यो। जनता चाहिँ यहाँ जुलुस निकाल्न आउँदैनन् अहिले, तर चाहिँ हरेक हिसाबले चाहिँ ऊ चाहिँ वाचडगको काम त गरिरहेकै छन्। र अब मिडियाको कुरा गरौँ या बुद्धिजीवीहरूको कुरा गरौँ, एउटा नागरिक समाजको कुरा गरौँ, हरेक क्षेत्रबाट चाहिँ यो चाहिँ ढिलो भयो है, यो राम्रो भएन है भन्ने चाहिँ जुन खबरदारी गरियो त्यसको परिणामस्वरूप हिजै मात्रै दुई पार्टीका दुई अध्यक्ष चाहिँ लामो समय छलफल गर्नुभएको छ। र फेरि पनि यो अलिकति जो अन्यलताको तुवालो थियो त्यसलाई चाहिँ क्लियर गर्ने, त्यसलाई सफा गर्ने काम भएको छ। यतिले हुँदैन, ऱ्यान्डमली कुरा भयो हिजो, होइन, कन्टेन्टमा अझ पनि व्यवस्थित कुरा हुन पाएको छैन। अब मेरो विचारमा दुई पार्टीका अध्यक्षहरू पनि एकदम घनीभूत बस्ने, छलफल गर्ने, पार्टी एकताको कुरालाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने, त्यसका चाहिँ विभिन्न डाइनामिक्स होलान्, जस्तो चाहिँ नीति सिद्धान्तको कुरा टुङ्ग्याउनु पर्यो, एउटा टिम बनाइदिउँ, एउटा समयभित्र उसले चाहिँ
खाका तयार गर्ने।
एउटा खाका तयार पारेर चाहिँ पेस गरोस्, सङ्गठनात्मक संरचनालाई कसरी एकीकृत गर्ने त्यसको निम्ति अर्को एउटा वर्किङ टिम बनाइदिन सकिन्छ। र पार्टी एकताको घोषणा गरेर नाम र झन्डाको कुरा टुङ्ग्याएर तुरुन्तै हिँड्न चाहिँ पर्छ। त्यसपछि चाहिँ प्रेसर पनि पर्छ, प्ले गर्ने, भित्रै प्ले गर्नेहरू पनि अनि साइड लाइनमा जान्छन्, बाहिर चाहिँ तपाईँको चाहिँ षड्यन्त्र गर्नेहरू उनीहरू चाहिँ एक किसिमले किनारा पर्छन्, उनीहरू चाहिँ पराजित हुन्छन् र हामीले त्यो च्यालेन्ज क्रस गरेर चाहिँ पार्टीलाई एकताबद्ध गर्न सक्छौँ। यो एउटा मूल कुरा हो एक। अब अर्को कुरा सरकार निर्माणको कुरामा चाहिँ यो मूल कुरा टुङ्ग्याएपछि मैले भने नि रणनीतिक कुरा हो, यो स्ट्राटेजिक कुरा हो। स्ट्राटेजिक कुरा चाहिँ टुङ्ग्याइसकेपछि सरकार निर्माणको कुरा इजी हुन्छ। अब अहिले प्रदेशकै सरकारको नेतृत्वको कुरा कुन पार्टीले पाउने तानातन किन गर्न पर्यो, एउटै पार्टीको भनिसके त त्यसपछि व्यक्तिको कुरा होला, सिनियरिटीको कुरा होला, क्वालिटीको कुरा होला, होइन, भूमिकाको कुरा होला। त्यसकारण त्यति बेला चाहिँ यो पार्टीको कि त्यो पार्टीको भागभन्डा रहँदैन। अब भोलि केन्द्रीय सरकार बनाउला, केन्द्रीय सरकार बनाउँदा एमालेका कतिजना मान्छे कतिजना, कुन मान्छे, यो ठुलो कुरो होइन नि। अनि माओवादीका कतिजना, अनि एमाले कुन मन्त्रालय, माओवादीले, यो चाहिँ हेड्याकबाट चाहिँ मुक्त हुनका निम्ति पनि हामीले चाहिँ पहिले पार्टी एकताको कुरा टुङ्गो लगाउने, अनि एउटै पार्टीको सरकार बनाउँदाखेरि त त्यसभित्रको चाहिँ क्वालिटी हेरेला, त्यसभित्रको चाहिँ समावेशता हेरेला, त्यसभित्रको चाहिँ अनि आवश्यकता हेरिएला। यस ढङ्गले जानुको अर्को विकल्प छैन, जाने बाटो यही हो।
तर
र अब चाहिँ हिजो जो सुरुवात भएको छ फेरि अर्को हप्ता लगाउने, फेरि अर्को 5 दिन लगाउने कुरा होइन, कन्टिन्यू डेली अध्यक्षहरू बस्नुपर्छ, अरू कामहरू थाती राखेर र संयोजन समितिको बैठक नियमित बस्नुपर्छ, अनि कार्यदलहरू बनाएर चाहिँ वर्किङको चाहिँ कामलाई पनि स्पिड दिनुपर्छ। म चाहिँ यो कुरामा प्रश्न छु र हाम्रा प्रत्येक नेतालाई अध्यक्षदेखि वरिष्ठ नेताहरूदेखि महासचिवदेखि हामीले चाहिँ निर्णायक नेताहरूलाई चाहिँ यो कुरा भनिरहेका छौँ, प्रेसर गरिरहेका छौँ। माओवादी का चाहिँ नेता साथीहरूसँग पनि हाम्रो कुरा भइरहेको छ र हामी यो चाहिँ एकताको प्रोसेसलाई हामी डिरेल हुन दिँदैनौँ, हामी चाहिँ भत्किन दिँदैनौँ, हामी त्यो टुङ्गोमा पुर्याउँछौँ।
तर कतिपय नेताहरूकै भूमिकाका कारणले यस्ता खालका चाहिँ ढिलाइ भइरहेछ पनि भन्छन् क्या कतिपय बाहिर चर्चा परिचर्चाहरू। सामान्यत कुन दलका नेताले के भूमिका पाउने, कुन दलका नेताको जिम्मेवारी के हुने भन्ने कुराले पनि यस्ता कुराहरूलाई चाहिँ ढिलाइ गरिरहेछ पनि भन्छन् क्या, त्यसो हो?
अब त्यो पेटी इन्ट्रेस्ट पनि कतिपयका हुन सक्छन् क्या। अब यो एउटै पार्टीभित्र पनि चाहिँ कतिपय समस्याहरू हुन्छन् होइन।
गुटको कुरा आउने भयो होइन।
त्यसमा दुईवटा ठुल्ठुला पार्टी मिल्ने कुरा, अध्यक्ष एउटै होला, महासचिव एउटै होला होइन, अनि त्यो पदाधिकारी चाहिँ थोरै होलान्, त्यसपछि भोलि स्ट्यान्डिङ कमिटीमा को जाने होला, पोलिट ब्युरोमा को जाने, यो हुनसक्छ हो। त्यही बेला त नेतृत्वले चाहिँ आँट्न सक्नुपर्छ के। अनि यता बायाँतिरबाट कसले खुसुक्क के गर्यो, दायाँतिरबाट कसले चाहिँ कोट्यायो, अगाडिबाट चाहिँ नभन्ने, पछाडितिरबाट चाहिँ अनि ब्याकिङ गर्ने हो। यता दायाँ बायाँ र पछाडि हेर्ने होइन, नेतृत्वले यस्तो बेला अगाडि हेर्ने हो अनि स्टेट फरवर्ड भएर जाने हो, अनि त्यही अनुसारका स्टेप तय गर्ने हो। सुझाव सल्लाह त सबैका लिनु पऱ्यो, तर निर्णय गर्ने बेलामा दायाँ हेरेर बायाँ हेरेर निर्णय गर्यो भने निर्णय नहुन सक्छ। किनभने यो निर्णय ठिक हो भने त स्पष्ट भइसकेको छ, प्रमाणित भइसकेको छ, हिजोको चुनावमा जो अनुमोदित भइसकेको छ।
जनताबाट अनुमोदन नै भइसक्यो।
त्यसरी यसरी जनताबाट अनुमोदित भएको कुरामा निर्णय गर्ने कुरामा चाहिँ दायाँ बायाँ फर्किन हुँदैन। अनि त्यस हिसाबले भोलि ठिक छ त, फेरि कोही नेताहरूले चिन्ता गर्न पनि परेन क्या, सबैको व्यवस्थापन हुन्छ नि। नेता त नेतै हुन्, पदमै भएर नेता हुनुपर्छ र। महात्मा गान्धी पदमा नभएर पनि नेता भए, गणेशमान सिंहकै कुरा गरौँ, मदन भण्डारीकै कुरा गरौँ, मदन भण्डारी प्रधानमन्त्री भएको त होइन नि, राष्ट्रपति भएको त होइन नि। अहिले यो देशमा कति प्रधानमन्त्री भए, कति राष्ट्रपति भए, कति के भए, सबैभन्दा माथि मदन भण्डारीको नाम किन आउँछ त भन्दाखेरि पदले त हुँदो रहेनछ होइन। त्यो त स्टेट्सम्यानसिप, त्यो राजनेताको हैसियत प्राप्त गर्न सकिन्छ। त्यसैले पदको निम्ति चाहिँ छिनाझप्टी गर्ने भन्दा पदलाई चाहिँ अगाडि राखेर यो युनिटीको महान प्रोसेसलाई चाहिँ असजिलो पार्ने भन्दा सबै चाहिँ बरु आफू बलिदान हुन तयार हुनु पर्यो। मान्छे आफ्नो ज्यान बलिदान गरिसके त होइन, रत्नबान्तबाहरूले त आफ्नो जिन्दगी बलिदान गरे होइन। त्यसकारण चाहिँ मान्छेले आफ्नो जिन्दगी नै बलिदान गर्न त तयार भयो भने अनि आफ्नो स्वार्थहरूमा कहीँ कतै ठक्कर लाग्छ कि भनेर चाहिँ यति ठुलो प्रोसेसलाई चाहिँ हामीले अप्ठ्यारो पार्न हुँदैन। यो कुरा सबै नेताहरूले बुझ्नुहुन्छ, बुझ्नु भएको छ र सबैले चाहिँ एक ढिक्का भएर यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुहुन्छ भन्ने कुरामै हामी विश्वस्त छौँ।
तर बाहिर सामान्य हेर्दाखेरि पनि जुन प्रमुख शीर्ष नेता दुई अध्यक्षकै व्यवस्थापनमा जटिलता हो कि भन्ने पनि आयो क्या। जस्तो होइन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चितवन गएर नै भन्नुभयो हाम्रो नेतृत्व अथवा सरकार सञ्चालनको कुरा आलो पालो छ भन्नुभयो होइन। अब त्यो हिसाबले बाहिर यसो सरसर्ती हेर्दाखेरि चाहिँ दुई नेतृत्वकै पनि व्यवस्थापनको कुरा हो कि भन्ने। तर निर्वाचन अगाडि उहाँहरूले गर्नुभएको सार्वजनिक भाषणमै के भन्नुभएको थियो भन्दाखेरि हाम्रो समस्या होइन, हामी दुईवटा पार्टीको अध्यक्ष दुईजना पनि भइसक्यौँ, हामी प्रधानमन्त्री पनि अब प्रचण्ड त दुई दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो, म एकचोटि प्रधानमन्त्री भइसकेँ भनेर केपी ओलीले सार्वजनिक रूपमा मन्तव्य पनि भन्नुभएको थियो कि। त्यो हिसाबले अब होइन तपाईँकै पार्टीको नेतृत्वको कुरा गर्ने हो भने होइन माधव कुमार नेपाल प्रधानमन्त्री भइसक्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री भइसक्नुभयो, सबै सबै नै त भइसक्यो भनेपछि हाम्रो नेतृत्वको समस्या होइन भनेर भन्नुभएको थियो क्या। तर पछिल्लो समय हेर्दा त त्यसो होइन, खासमा नेतृत्वकै व्यवस्थापनको समस्या छ जस्तो पनि देखियो क्या।
होइन, स्पिरिट भनेको चाहिँ नेतृत्व अथवा टेक्निकल कुरा धेरै ठुलो कुरा होइन। त्यो जो केपी ओली अथवा प्रचण्ड दुईजना नेताहरूले पार्टी एकताको घोषणा सभामा जुन उद्घोष गर्नुभयो हो, ग्राउन्ड त्यही नै हो। त्यसैलाई चाहिँ आधार बनाएर अब पार्टी एकताको फाउन्डेसन बनाउनुपर्छ र जानुपर्छ। अब दुईजना नेताहरूले पनि आवश्यक पर्दा त्याग देखाउनु पर्ने हुनसक्छ। अब फेरि दुवै नेताले चाहिँ अथवा दुवै अध्यक्षहरूले हलो अट्काउने काम त्यहीँबाट शिरबाटै भयो भने त तीरतिर त त्यसको चाहिँ असर नराम्रो गइ नै हाल्छ। अनि त्यसमा त झन् चाहिँ त्यो अर्को हिसाबले चाहिँ प्ले गर्ने ठाउँ पनि हुन्छ। त्यसैले उहाँहरूको बिचमा एउटा समझदारी भएको होला। यति ठुलो घोषणा गर्दाखेरि केपी ओली र प्रचण्डले चाहिँ ऱ्यान्डमली केही समझदारी नबनाएर अथवा शीर्ष नेताहरूसँग कुनै खालको समझदारी नबनाएर एक खालको चाहिँ एउटा सहमति नबनाएर यो घोषणा चाहिँ हसुवाको भरमा भएको होला भनेर कसले अनुमान गर्छ? त्यसकारण जे हिजो चाहिँ एकताको घोषणा अगाडि एउटा व्यवस्थापनका सन्दर्भमा त्यो जरुरी कुरा पनि हो, फेरि धेरै आदर्शवादी भएर पनि हुँदैन, भोलि त सरकार पनि चलाउनुपर्छ, पार्टी पनि चलाउनुपर्छ, नेताहरूको चाहिँ जिम्मेवारीको कुरा पनि हुन्छ, कामको बाँडफाँडको कुरा पनि हुन्छ, कार्यविभाजनको कुरा हुन्छ, तमाम कुरामा चाहिँ अब टोटल कुरा चाहिँ त्यति बेलै भयो, यो त सकिँदैन थियो। त्यसकारण सामान्यतया टेन्टेटिभली चाहिँ एउटा खालको समझदारी भएको छ नै, हुनुपर्छ नै, होइन? त्यसै अनुसार चाहिँ उहाँहरू अगाडि बढ्नुपर्छ। अब फेरि चाहिँ अहिले नयाँ परिस्थितिमा चाहिँ नयाँ खालको इन्ट्रेस्ट चाहिँ उहाँहरूले पनि देखाउनु हुँदैन, अरूले पनि देखाउनु हुँदैन। त्यसैले त्यो कुरामा कहीँ कतै फेरि समझदारी बिग्रिएको जस्तो रूपमा पनि अभिव्यक्ति त आएका छैनन्। अब हिजोको कुरा हिजो
त्यही त एउटा आलो पालो भन्ने कुराले चाहिँ अलिअलि बिग्रिया हो कि भन्ने भयो क्या।
आलो पालै पनि सल्लाह भएको छ भने आलो पालो गरे पनि भयो क्या। यो त टेक्निकल कुरा हो, यो कार्यनीतिक कुरा हो। सरकार निर्माणको कुरा मूल कुरा धेरै एकदम चाहिँ दीर्घकालीन कुरा पनि होइन, यो 5 वर्षको कुरा हो। 5 वर्षको निम्ति चाहिँ सरकार बनाउने कुरा हो। सरकारको नेतृत्व जस्तो अब अहिले केपी ओलीले नेतृत्व गर्ने कुरा त एक किसिमले चाहिँ यो जगजाहेर जस्तो भइसकेको छ, हो भनिसक्नु भएको छ।
प्रचण्डले स्वयं भनिसक्नु भयो,
अब यो कुरा टुङ्गिसकेको छ। अब चाहिँ उहाँ टोटल टाइमलाई गर्ने खालको सल्लाह भएको छ कि वा चाहिँ बिचमा चाहिँ प्रचण्ड कमरेडले नेतृत्व गर्ने कुरा भएको छ या के छ? अब यो कुरा चाहिँ धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन।
अड्क्यो त्यही ठुलो कुरो पऱ्यो क्या होइन।
नै त्यो पनि अड्किएको, यो त अड्किएको भन्ने चाहिँ चर्चा जो भयो हिजोकै कुराकानीमा पनि त त्यति ठुलो त्यो विषय त इस्यु त बनेन नि त। त्यसैले चाहिँ अड्किएकै छ भने पनि त्यो चाहिँ फुकाउनुपर्छ। यो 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 कुरामा चाहिँ यस्ता कुरामा यो अड्किएर यो पार्टी एकीकरणको चाहिँ यति ठुलो चाहिँ यात्रालाई चाहिँ अवरुद्ध गर्न हुँदैन। त्यसका निम्ति अरूले पनि फेसिलिटेट गर्नुपर्छ, अरू नेताहरू पनि त हुनुहुन्छ नि। यस हिसाबले हेऱ्यो भने मलाई यो बिचमा चाहिँ अलि चाहिँ ग्याप हुने, भेटघाट धेरै नहुने, मिटिङ धेरै नहुने र यो विषय सिरियस विषय बनेन कि भन्ने खालको जे स्थिति थियो त्यसले एउटा तरङ्ग ल्याएको थियो कार्यकर्ताको बिचमा, जनताको बिचमा, मिडिया, सोसियल मिडियाको बिचमा। अब हिजोदेखि त्यसलाई चाहिँ खण्डित गर्न धेरैसम्म सहयोग भएको छ। अब त्यसपछि चाहिँ मैले अघि भने जस्तै अब कन्टेन्टमा, विषयवस्तुमा केन्द्रित भएर पार्टीको चाहिँ एकीकरणको सवाल, त्यो चाहिँ पार्टी एकीकरणको सवालमा चाहिँ जिम्मेवारीको सवाल, सरकार निर्माणको सवाल, त्यसमा चाहिँ जिम्मेवारीको सवाललाई टुङ्ग्याउँदै अगाडि बढ्ने हो। मलाई लाग्छ त्यो कुरा चाहिँ टुङ्गिन्छ।
तर
अब आजै पनि संयोजन समितिको बैठक बस्छ कि भन्ने कुरा छ, होइन?
बस्छ कि भन्ने छ। अब यो वास्तवमा अहिले त कस्तो भयो भन्दाखेरि दुईवटा नेता भेट्नलाई वास्तवमा जनयुद्धकालमा चाहिँ कुनै कुनै त्यो वार्ताहरू हुँदाको जस्तो परिस्थिति सिर्जना भयो क्या। हिजोको एकदम बहुप्रतीक्षित वार्ता भनेर नि बाहिर आयो होइन। वास्तवमा त्यो वास्तवमा पब्लिक सेन्टिमेन्ट पनि थियो होला, तर हेर्नुहोस् तपाईँहरूले जुन ढङ्गको एउटा प्रेसर पनि थियो होला, तथापि एउटा पब्लिकको जुन खालको मत थियो नि, तपाईँलाई मत दिने एउटा खालको न्युट्रल मान्छेहरूले पनि स्थायी सरकार, समृद्धि होइन, आर्थिक उन्नति, विकास, स्थायी सरकारको लागि अनि अझ वामपन्थी सोच भएका, विचार भएका धेरै नेता कार्यकर्ताहरू, धेरै एउटा शुभेच्छुकहरूले त तपाईँहरूलाई वाम गठबन्धन एक होस्, पार्टी साँच्चै बनोस् भनेर दिए नि।
त्यो प्रेसर पनि हो,
तपाईँहरूले हेर्नुहोस् यो ढिला ढिला यताउता गर्दाखेरि त तपाईँहरूलाई छोड्लान् भने क्या।
होइन? छोड्दैनन्, छोड्न पनि हुँदैन। किन जनताको कुरा हामी नै छोड्दैनौँ नि, हामी कार्यकर्ताले पनि छोड्दैनौँ। त्यसकारण त्यो कुरा त अब सोच्न पनि हुँदैन। यसबाट अब यो प्रोसेसबाट डिरेल हुने, यो प्रोसेसलाई चाहिँ लिग बाहिर ल्याउने कुरा त कसैले सोच्न पनि हुँदैन। अब तपाईँले भने जस्तै ठिक छ, एउटा कुरा चाहिँ जस्तो मैले पटक पटक भने कि अलिक छिटो छिटो चाहिँ छलफल हुनुपर्थ्यो, ढिलो भयो, अरू परिस्थिति पनि होलान्, व्यस्तता पनि होलान्, अब भर्खर चुनाव जितिएको, यी चाहिँ सबै कुरा छन्। हिजोदेखि जे सुरुवात भएको छ होइन, बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै बिहानी चाहिँ राम्रैसँग उदाएको छ होइन।
ठिक छ, त्यसो हुँदाखेरि अब कहिलेसम्ममा त तपाईँहरूको यो स्टेप चाहिँ अगाडि बढ्ने कुरामा तपाईँहरूको प्रेसर पनि एउटा खालको हुनुपर्ने होला,
र अब स्टेपिङ होइन, अब एक एक स्टेप तय गर्नुपर्छ। अब चाहिँ तपाईँको पहिलो स्टेप भनेको फेरि पनि तत्कालै दुई पार्टीका अध्यक्षहरू बसेर विषयवस्तुमा केन्द्रित भएर छलफल गरेर समझदारी बनाउने, अनि त्यसपछि माओवादी केन्द्रभित्रका नेताहरूको बिचमा, एमालेका नेताहरूको बिचमा पनि त्यस विषयमा एउटा समझदारी बनाउने।
एकताका खाका कोर्नु पर्यो।
संयोजन समितिको बैठक त्यत्तिकै चाहिँ त्यो खाली हात बस्ने होइन, एउटा चाहिँ आधार तयार पारेर संयोजन समितिको बैठक आजभोलि नै बस्ने र त्यो संयोजन समितिको बैठकले पार्टी एकताको चाहिँ टुङ्गो गर्ने। र अनि दुई खालका स्टेप, एकातिर चाहिँ के गर्ने त भन्दाखेरि मैले अघि भने जस्तै चाहिँ एकातिर पार्टी एकताका स्टेपहरू तय गर्ने होइन, दस्तावेज बनाउनलाई एउटा टिम बनाउन सकिन्छ, सङ्गठनात्मक संरचनाको टुङ्गो लगाउन त्यसका चाहिँ मापदण्ड बनाउन एउटा चाहिँ टिम बनाउन सकिन्छ, अर्को त्यसरी चाहिँ ती टिमहरूलाई एउटा निश्चित समय दिन सकिन्छ र अगाडि बढिन्छ र पार्टी एकताको घोषणाको मिति पनि तोक्नुपर्ने हुन्छ। अर्कोतिर चाहिँ तपाईँको सरकार निर्माणको सन्दर्भ जो छ त्यसमा चाहिँ अब हामीले यो राष्ट्रिय सभाको जो विवाद छ यो विवादलाई पनि अब छिटो टुङ्गो लगाएर जानुपर्ने हुन्छ।
किचलो छ,
निर्वाचन आयोगलाई पनि दबाब दिनु पऱ्यो, किनभने निर्वाचन आयोगले अब राष्ट्रिय सभाको चाहिँ त्यो तरबार देखाएर अनि त्यसपछि भइसकेको निर्वाचनको चाहिँ परिणाम घोषणा नगर्दा हुन्छ।
अर्को
तुरुन्त चाहिँ निर्वाचनको परिणाम घोषणा गर्ने, सरकार निर्माणको प्रक्रिया अगाडि बढाउने। राष्ट्रिय सभा र यो चाहिँ प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भै मिल्दैन, कानुनै फरक छन्, फरक ऐन अनुसार फरक अनुसार हुने निर्वाचन हो।
निर्वाचन हो,
त्यसकारण चाहिँ यहाँ त के चाहिँ षड्यन्त्र जस्तो देखिन्छ भने यही सरकार नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले नै राष्ट्रिय सभाको चुनाव गराउने, त्यो चाहिँ एकल सङ्क्रमणीयमा गएर चाहिँ काङ्ग्रेसका चाहिँ केही 12-15 जना मान्छे चाहिँ त्यहाँ ल्याउने, अनि चाहिँ 3 जना जो मनोनित गर्ने हो ती मनोनितको पनि सिफारिस यसैले गर्ने। यो चाहिँ जुन ढङ्गले गलत बाटोतिर लोकतान्त्रिक नर्म्स बाहिर जाने कोसिस गरिँदैछ यो हुँदैन। अब यो सरकारले केही निर्णय गर्न सक्दैन, केही निर्णय गर्न पाउँदैन। यो केयरटेकर गभर्मेन्ट हो र यसले चाहिँ तुरन्त राजीनामा दिएर बाटो छोड्नै पर्छ। र राष्ट्रिय सभाको निर्वाचनको जुन अध्यादेश छ त्यस विषयमा छलफल गरौँ, बहस गरौँ, सहमति गरौँ। तर अर्कोतिर चाहिँ तपाईँको निर्वाचनको परिणाम तुरुन्त चाहिँ घोषणा गर्ने र राष्ट्रपतिलाई त्यो परिणाम बुझाउने र त्यो परिणाम अनुसार चाहिँ सरकार निर्माणको प्रक्रिया अगाडि बढाउनु।
नयाँ सरकार
सरकार बन्छ र नै सबै काम अगाडि बढ्छन्। त्यसपछि त्यो राष्ट्रिय सभाको चुनावको प्रक्रिया अगाडि बढ्छ।
त्यही त तपाईँहरूको पार्टी एकता भन्दा पहिला सरकार गठनको कुरा हुने भएन, एउटातिर खाका तयार गर्दै जाने, अर्कोतिर पार्टी निर्माण के अरे सरकार बनाउने कुरा भयो।
होइन होइन, त्यो भने होइन, अलिकति म क्लियर गर्छु। सर, पार्टी एकताको घोषणा त इमिडिएट तत्काल गरिहालौँ, त्यसका चाहिँ तपाईँको प्रोसेड्युरल कुराहरू, त्यसका चाहिँ प्रक्रियागत कुराहरू, कार्यविधिका कुराहरू मिलाउनका निम्ति टाइम लाग्न सक्छ। अब एकैचोटि झ्याम्मै दुईवटा पार्टी मिलाउने कुरा त त्यति सजिलो छैन। पार्टी एकताको चाहिँ घोषणा गर्ने, पार्टीको नाम झन्डा मिनिमम पनि, अब झन्डाको त्यति विवाद नहोला तर पनि नाम र झन्डा नै मूल कुरा हो। हाम्रो पार्टीको नाम फलानु हुनेछ, हाम्रो झन्डा फलानु हुनेछ, हाम्रो पार्टी एकताबद्ध, हामी दुईवटा पार्टी एकताबद्ध भएका छौँ, पार्टी एकीकरणको एनाउन्स भयो। ल एकछिनलाई पुस 18 गते पार्टी एकताको घोषणा भयो भने त्योभन्दा अगाडि नै चाहिँ दस्तावेजको कार्यदल बन्ला, सङ्गठनको कार्यदल बन्ला, उनीहरूले चाहिँ ल पुस 25 गतेसम्म चाहिँ त्यो प्रस्ताव ल्याउलान्। अब यो त प्रक्रिया अलि टाइम लाग्ला, तर घोषणा गर्ने र सरकार चाहिँ एउटै पार्टीको बनाउने गरी पहिले पार्टी एकताको घोषणा, त्यसपछि सरकार निर्माण अनि पार्टी एकतालाई पूर्णता दिने।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरूले जनताको अपेक्षा र जनताको विश्वास जुन तपाईँहरूले अनुमोदन पनि जुन मत पनि पाइसक्नु भएको छ, त्यसमा कुठाराघात नगर्नुहोस् भन्ने सबै जनताको एउटा अपेक्षा पनि छ।
त्यही नै हो।
हामी पनि अब कार्यक्रममा तपाईँले समय दिनुभएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। आज एकदम महत्त्वपूर्ण विषयमा चाहिँ छलफल गऱ्यौँ हामीले। यो अहिलेको बडा जेन्युन विषय पनि हो, सबैको ध्यान पनि यो विषयमा केन्द्रित छ र दुईवटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सहित अन्य साना कम्युनिस्ट पार्टीहरू सहित एकताबद्ध भएर जाने कुरा यो अहिलेको मूल कुरा हो। यस विषयमा मैले कति सन्देश दिन सकेँ र मेरो आशय चाहिँ छिटोभन्दा छिटो पार्टी एकताको घोषणा गर्ने, जनताको सबैको चाहिँ चाहना अनि सरकार निर्माणको प्रक्रिया अगाडि बढाउने र एउटै पार्टीको नेपाल कम्युनिस्ट पार्टीको सरकार केन्द्रमा प्रदेशमा बनाउने गरी अगाडि बढौँ। मलाई लाग्छ हामी छिट्टै एउटा सुखद समाचार सुन्न सक्छौँ।
हस्, धन्यवाद यहाँले समय दिनुभयो संवादका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता प्रकाश ज्वालासँग। खास गरेर अहिले जुन दलहरू बिचमा देखिएको विवाद, खास गरेर वाम गठबन्धन बिचमा केही तिक्तता हो कि भन्ने विषय छ, जुन विषयमा उहाँले आफ्नो मत दिनुभएको छ र विचार राख्नुभएको छ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।